बेकिङ स्टकमा एउटा भाइले सो गर्दै थियो होइन, म धेरैचोटि हेरेर करिब करिब सबै कन्ट्रोल भइसकेको थियो मलाई, म बाहिर बसिरहेको थिएँ। अनि एउटा भाइ बाहिर आयो कि, बाहिर आएको यस्तो रुँदै आइरहेको रहेछ है। अनि के भयो भने म्याग्दीको भाइ रहेछ। के भयो भाइ भने यो फिल्म हेर्नु भएन भाइ, म त भर्खरै बिहा गरेर आएको, ठ्याक्कै मसँग मिल्यो, म त फिल्म हेर्नै सकिनँ, रुँदै बाहिर आएको भनेर। बेकिङ स्टकको अनुभव। ओके, अनि अर्को आक्सफोर्डको अनुभव है। आक्सफोर्डमा फेरि तपाईँको एक किसिमको रुवाबासी नै चलेको थियो कि, गमराम गर्नु अगाडि बसेको दर्शकहरू पुरा रोइरहेको थियो। त्यो विदेश जाने, हामी नेपाली बसेको भन्दा पनि जब विदेश जाने कथा विदेशकोलाई अति छुँदो रहेछ कि। अनि त्यो एकजना पत्रकार बहिनी हुनुहुन्थ्यो, राई बहिनी, उहाँले त एउटा राम्रो लेख नै लेख्नु भएको थियो, खुर्पेटो हेरेर लन्डनमा रुवाबासी चल्यो भन्ने शीर्षकमा एउटा राम्रो। एनिवे, मैले हजुरलाई भन्नु खोजेको 2051 सालदेखिको हाम्रो यो चलचित्रको मात्रै यात्रा होइन। हामी केवल मनोरञ्जनको लागि चलचित्र बनाइरहेका छैनौँ। हामी मगर चलचित्रकर्मीहरूले हाम्रो चलचित्र भनेको हाम्रो भाषा, साहित्य, कला सम्वर्धन त हुँदै हो, तर त्योभन्दा ठुलो अब ज्ञानको हस्तान्तरण, ज्ञानको हस्तान्तरण, आफ्नो धनको हस्तान्तरण र आफ्नो मगरपनको एउटा अडियो भिजुअलबाट, श्रव्य दृश्यको माध्यमबाट अब आउने पुस्तालाई केही बाँकी राखिदिन्छौँ भने चलचित्रको माध्यमबाट हुन्छ भन्ने हाम्रो आन्दोलन छ। यसको लागि तपाईँहरूले पनि सक्रिय तरिकाले सोच्नुहुन अनुरोध छ। बेलायतमा चाहिँ बच्चा दर्शकहरू कम आउँदो रहेछ। बच्चा दर्शकहरूलाई इङ्ग्लिस फिल्ममा के हुन्छ भन्दा एउटा पिजी भन्ने हुन्छ। पिजी भनेको प्यारेन्टल गाइड, बाबुआमा सँगै बसेर बच्चाको लागि त्यो फिल्म हेरिदिने। त्यसपछि एउटा 13 हुन्छ, 13 भनेको 13 वर्षसम्मकोले हेर्ने। एउटा 16 हुन्छ, 16 वर्षसम्मकोले हेर्ने। एउटा 18 हुन्छ, 18 वर्षकोले हेर्ने। एउटा एडल्ट हुन्छ, 18 वर्षभन्दा माथिको वयस्कहरूले मात्रै हेर्ने। त्यस्तै त्यस्तै फिल्महरू छ। अब यो चाहिँ हाम्रो फेरि त्यस्तो चलन छैन, हाम्रो युनिभर्सल सर्टिफिकेट पाएको फिल्म, अनि बच्चाहरू कम आयो। मैले तपाईँको एक ठाउँमा सोधेको थिएँ बच्चाहरू किन आउँदैन भन्दा एकजना प्यारेन्ट्सले भन्नुभयो यहाँको बच्चाहरू कस्तो छ भन्दा यो बच्चाहरूले के सोच्छ अरे भन्दा what's there for me भनेर सोच्छ अरे कि, मेरो लागि त्यहाँ के छ भनेर सोच्छ सर। त्यो भएर जे पाइ त्यही फिल्म अथवा भनौँ न कथानकै होस्, युनिभर्सल सर्टिफिकेट होस्, यहाँ चाहिँ बच्चाहरूलाई गाह्रो छ भने मैले अर्को पटकबाट के भन्नु भन्दा अब तपाईँहरूले बच्चालाई पनि यो चलचित्र देखाउनुपर्छ। किन देखाउनुपर्छ भन्दा तपाईँहरू कस्तो ठाउँमा हुर्किनु भयो, नेपालमा कस्तो ठाउँमा तपाईँहरू कस्तो ठाउँ छ, अब यो बेलायतको बच्चाले बुझ्दैन। यो बेलायतको बच्चा अब बिस्तारै न नेपालको हुन्छ न बेलायतको हुन्छ। बेलायतको भनौँ भने अनुहार र कपालले कहिले पनि बेलायती हुँदैन। नेपाली भनौँ भने नेपाली भाषा बिर्सिसक्यो, खर्र इङ्ग्लिस बोल्छ। So what's there for me भनेर सोच्छ। भनेपछि तपाईँहरूले अब यो किन देखाउनुपर्छ भन्दा हाम्रो रियल बाबु बाजेहरू कस्तो ठाउँमा हुर्केको थियो, कसरी जीवन बितायो, यो प्रत्यक्ष तपाईँले यसमा देख्न सक्नुहुन्छ। त्यस कारणले तपाईँहरूले देखाउनुपर्छ भनेर यसरी चाहिँ सुरु गरेको थिएँ। एनिवे, तपाईँहरूको कुराहरूलाई म मात्रै बोलेँ। धेरै धेरै धन्यवाद।